बेङ्गलुरु आरसीबीले मुम्बई इन्डियन्सलाई 18 रनले पराजित गरेको छ। मुम्बईमा भएको खेलमा पहिले ब्याटिङ गरेको आरसीबीले 20 ओभरमा 4 विकेट गुमाएर 240 रन बनायो। आरसीबीका फिल साल्ट र रजत पाटीदारले महत्त्वपूर्ण योगदान गरे। साल्टले 36 बलमा समान 6 छक्का र चौका सहित 78 रन बनाए। मुम्बईका Trent Boult, Hardik Pandya, Mitchell Santner र शार्दुल ठाकुरले समान एक एक विकेट लिए। 241 रनको लक्ष्य पछ्याएको मुम्बईले पुरै ओभर खेल्दै 5 विकेट गुमाएर 222 रन मात्र बनाउन सक्यो। मुम्बईका लागि शेरफेन रदरफोर्डले 31 बलमा 9 छक्का र 1 चौका सहित अभिजित 71 रन बनाए। हार्दिकले 22 बलमा 6 चौका र 1 छक्का सहित 40 रन जोडे। आरसीबीका सुयश शर्माले 2 विकेट लिए। यसअघि पहिलो खेलमा गुजरात टाइटन्सले लगातार दोस्रो जित निकालेको छ। गुजरातले लखनऊलाई 7 विकेटले हरायो। पहिले ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 164 रन बनायो। जवाबी ब्याटिङ गरेको गुजरातले 18 ओभर 4 बलमा 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। गुजरातको जितमा तीव्र गतिका बलर प्रसिद्ध कृष्णले उत्कृष्ट प्रदर्शन गर्दै 4 विकेट लिए। 165 रनको लक्ष्य पछ्याएको गुजरातका कप्तान शुभमन गिलले 34 बलमा अर्धशतक पूरा गरे। जारी आइपिएलमा गुजरातको यो दोस्रो जित हो। आइपिएलमा आज बेलुकी 7:45 बजे सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीच खेल हुँदैछ।